ढेँडो है, त्यो अचारसँग, घेरौलाको तरकारी अचारसँग हामी ढेँडो खाँदैछौँ है साथीहरू। धेरै दिन भयो फुपू भदैनी नखाएको, त्यही भएर स्वास्थ्य पनि हेर्नु पऱ्यो नि, होइन र? हेल्दी खाना त खानु पऱ्यो, धेरै खाए पनि हेल्दी खाना चाहिँ खानुपर्छ है साथीहरू। कहिलेकाहीँ ढेँडो फाँडो यस्तैहरू खानुपर्छ, त्यही भएर मस्काउनु पनि जानिन्छ पो। यसरी यो बढ्छ नि त। साथीहरू हेर्नुहोस् है, यसरी है। ओहो, यतापट्टि पक्रिनु पनि अँध्यारो आउँछ मुइया।
कता?
यता क्यामेरा छ नि त, यता पक्रिनु पऱ्यो कि यता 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 यतापट्टि पक्रिनु न।
ए, कता हो, कता हो?
यता यो अँध्यारो आउँछ के नि, अघि पनि त्यस्तै भयो क्या हो?
बुढेसकालमा।
गाह्रो छ। क्यामेराम्यान चाहिएको छ हामीलाई, होइन? क्यामेराम्यान नभएर गाह्रो छ।
गाह्रो छ जिन्दगी।
अँध्यारो छिरिन्छ नि त त्यो ग्लास सिसा। त्यो चाहिँ बच्छ। यसरी है साथीहरू, यसरी खानुपर्ने हुन्छ ढेँडो। थुप्रो भयो ढेँडो नखाएको, होइन? त्यही भएर यसरी है। अब यसलाई चाहिँ 10-15 मिनट छोप्नुपर्छ, अनि फेरि मस्काउनुपर्छ एकचोटि, अनि खाने है साथीहरू। यसरी यसरी यसरी। कतिले त सिटी लाउँछ, हामी चाहिँ यत्तिकै यसो गर्ने, यसो गर्ने। ल ल साथीहरू, नमस्ते। आज चाहिँ मैले ढेँडो खाने निर्णय गरेँ है। यो चाहिँ मेरो तिते माछा, यो कोसेली नै आएको, यहाँ बहिनीकोमा पकाएको।
पहाडको।
पहाडको है, यो शङ्खसभाको तिते माछा नभोटी पकाएको क्या हो? यो चाहिँ गुन्द्रुक है, गुन्द्रुक र खोर्सानी। अनि यो ढेँडो भएको, यो चाहिँ सित्रा र
आमामामा, आज त
सित्रा र घेरौलाको अचार।
मै हो भने।
अनि यो चाहिँ मैले अघि अचार बनाएको थिएँ है, हजुरहरूलाई म देखाउँछु कि। यो चाहिँ मलाई पनि देखाएको चाहिँ अचार मात्रै देखाएको छ हौ क्यामराम्यानलाई त। अचार त अचारै मात्रै देखाउनु हुँदैछ र यहाँ कराउँदैछ है साथीहरू। यो चाहिँ अघि मैले बाहिर पठाउनुको लागि चिकनको अचार बनाएर सबै मर मसला लाएर कागती लाएर टक्क पारेको बनाएको छु। चिकनको अचारको पनि मैले सबै फुल भिडियो बनाएको छु, तर भने यहाँ टिकटकमा धेरै हुन्छ नि त, यो दुईवटा जानु त गाह्रो हुन्छ, दुईवटैवटा हाल्दा त कहिलेकाहीँ बच्चाले धेरै हाल्छ र भ्यू चाहिँ जाँदैन। अनि त्यही भएर मैले चाहिँ युट्युबमा हाल्न आँटेको छु कि नि। युट्युबमा चाहिँ एनिङमा रहेछ है, हजुरहरूलाई यसो गएर हेरिदिनु होला। त्यसको रेसिपी चाहिँ बनाएको, कसरी बनाउने सबै मैले लङ भिडियो हुन्छ भनेर टिकटकमा हालेको छुइनँ, यो खाएको मात्रै हो। युट्युबमा हालेको छु है, साह्रै मिठो भयो नि। अचार त भयो, अब ढेँडो खानु पऱ्यो नि त है। के भएर हौ फर्स्ट बाइट त। अझ मेरो मासुको झोल खै, वहीँ छोडेछु।
मान्छे जस्तै भुटको पनि सानो छ है, हेर्नु है हजुर।
खतरा कित्रिक सबै त लाएर खानु पऱ्यो नि, होइन?
ठुला बडाको बडै चाला हुन्छ भनेको जस्तो।
खानु मिठो।
मान्छे सुहाउँदाको के अरे खान्ते पिन्ते हेर्नु यहाँ। वा, यहीँ झोल, यहाँ लोकल कुखुराको झोल, यहाँ असल माछा, पहाडको झोल। ओहो हो हो हो, कत्रो रहेछ हौ माछा त।
यो असला माछामा चाहिँ उयो हालेन झन् हौ, टमाटर हालेन क्या।
टमाटर खाँदैन होला नि त।
त्यही त, सबै रोगै रोगै छन्।
रोगले गर्दा।
मलाई फेरि माछा मासु भन्नु जस्तो पनि।
तपाईँले भए के खानुहुन्थ्यो? कस्तो मिठो भएको छ हौ।
गुन्द्रुक पनि हो? ए।
माछाको पनि टाउको खानु र। जति खायो पनि नमोटाए त हुन्थ्यो, मोटाउँछु र पो पिर लाग्छ। दामी। ल।
यो चाहिँ न्यु स्टाइलको परवल है, भित्र मसला पोको पारेर तेलमा तारेको।
मिठो छ।
वाउ, वाउ। अनि यस्तो मुख भएपछि मोटाउँदैन त नि मान्छे।
सोभा खानु होइन? यसरी खानुपर्छ हौ। ठ्याक्कै। आम्मा, मिठो भयो हौ। मिठो भयो त। सुकुटी चबाउँदा चाहिँ 1 घन्टा लाग्ने रहेछ हौ। तपाईँले चबाउनु सक्यो? चबा?
छैन।
राम्रो।
सक्दिनँ।
यो 3 दिनदेखि चाहिँ मिठो हुन्छ क्या, मसला भिज्छ नि त।
यो त मुखमा लाएर हिँड्छु नि म चाहिँ अब।
सुपारी?
सुपारी।
किराले एट्याक गर्ला नि त दाँत। मिठो हो त। धन्य ढिँडो पकाउनु अल्छी गरेको थिएँ मैले। खुतु खुतु जान्छ त। मिठो भयो साथीहरू।
ठुलो मान्छेले ठुलो बटुको साफ बनाएछ।
साफ भयो। खोर्सानी कति कति कस्तो हुँदो रहेछ, गुन्द्रुकसँग मान्छेले खान्छ नि त धेर।
गुन्द्रुक हो।
यो चाहिँ गुन्द्रुक। मिठो भयो। लामो भयो भिडियो।